अब यो देशमा a man is always equal to another man है। नो म्याटर कति एजुकेटेड हो, कति पैसा छ भन्ने कुरा होइन, मान्छे भएको आधारमा हामी सबैजना बराबर हौँ भन्ने कुरालाई हामी स्थापित गर्छौँ र त्यसको एउटा अचुक फर्मुला भनेको श्रम संस्कृति बाहेक अरू छैन है। हामी विदेशी ऋणको भरमा विकास गर्दैनौँ। यो गोर्खा चौतारी बनाउनका लागि पनि विदेशी ऋण लिँदा हुन्थ्यो होला, मैले कुरा मिलाएर होइन, तर यो त हेर्नु न हातेमालो गर्दाखेरि भइहाल्यो त होइन। ऋण परियो त परिएन नि त, यसको ब्याज तिर्नुपर्ने पो भएन। त्यसले गर्दाखेरि मनकारी मान्छे छौँ हामी, तर यति हो कि इमान्दार नेतृत्व नपाएको अवस्था हो, त्यो इमान्दार नेतृत्व दिन्छौँ भनेर हामी श्रम संस्कृति लिएर आइरहेका छौँ। र सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई यो श्रम संस्कृति महाअभियानमा, which is not only a political party, political party मात्रै होइन, यो एउटा संस्कृति हो। यसले हाम्रो सोच विचार यहाँबाटै हामी मान्छेलाई चेन्ज गर्छौँ, यहाँबाट चेन्ज गर्छौँ होइन। छाती र टाउको दिमागबाट हामी चेन्ज गर्छौँ, मुटु र तपाईँको छ भने मस्तिष्कबाट चेन्ज गर्छौँ र इमान्दार मान्छे बनाउनुपर्छ हामीले भन्ने एउटा तपाईँको पनि हो। र त्यसको फर्मुला चाहिँ श्रम नै हो। श्रम गर्ने मान्छे इमान्दार हुन्छ भन्ने मेरो भनाइ होइन। त्यसले गर्दाखेरि।